One is here. I means म, जस्तो I am happy, म खुसी छु, म खुसी छु। ल Bimala Khadka, okay, you can unmute. Me मलाई, तपाईँ मलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो, कसरी बनाउने ल?
You
तपाईँ मलाई सहयोग गर्नुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो भने कसरी भन्ने?
Do you help me?
मेरो, मेरोबाट बनाउनु पर्यो। जस्तो त्यो मेरो गाउँ हो।
मेरो भनेपछि
माईबाट, त्यो मेरो गाउँ हो, that is my village.
त्यो मेरो गाउँ हो।
त्यो गाउँ मेरो हो, त्यो गाउँ मेरो हो।
That is my village.
त्यो गाउँ मेरो हो।
त्यो गाउँ मेरो हो। That is mini village.
I can do this work myself, है त, यो काम म आफै गर्न सक्छु। I can do this work myself हुन्छ। वी, हामी अङ्ग्रेजी
I can do this work self.
हामी अङ्ग्रेजी सिक्छौँ भन्नुहोस् त ल, वीबाट बनाउनुहोस्। हामी अङ्ग्रेजी सिक्छौँ।
We are learn English.
We are learn English. हामी अङ्ग्रेजी सिक्छौँ। We LERN लर्न इङ्ग्लिस।
हामी
हामीलाई, तपाईँ हामीलाई अङ्ग्रेजी सिकाउनुहुन्छ भन्नुहोस्।
तपाईँ your teach us English.
Okay, you teach us English. तपाईँ हामीलाई सहयोग, तपाईँ हामीलाई अङ्ग्रेजी सिकाउनुहुन्छ है। Our, our भनेको यी झोलाहरू, यी हाम्रा झोलाहरू हुन्।
यी भनेपछि दिस, यी भन्नलाई दिस भन्नुपर्छ। दिस यी हाम्रा, this are our bag.
Okay, these are our bags. Thank you, thank you so much है त। ल, thank you. ल अरू next please, Anu Rawat, please you can unmute. Ours हाम्रो हो, यी झोलाहरू हाम्रा, म्याम, यी झोलाहरू हाम्रा हुन्।
These bag are ours.
Yeah, these bags are
ours.
Okay, यी हाम्रा झोलाहरू हुन्।
हुन्।
Ourselves, ourselves for example हामी
We can do this work ourselves.
हामी यो काम आफै गर्न सक्छौँ। We can do this work Ourselves.
Work ourselves.
Yeah.
Yeah.
Next, अब युबाट बनाउनु छ हामीले तिमी, तिमी कहाँ छौ?
Where are you?
Good. Where
Are you?
अथवा तपाईँ कहाँ हुनुहुन्छ भन्दा where are you?
You.
तपाईँ खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भन्दा Are you happy?
Are you happy?
म तिमीलाई भेट्न चाहन्छु।
I wanna meet you.
I wanna अथवा I want to You.
Meet you.
म तिमीलाई भेट्न चाहन्छु। तिम्रो घर कहाँ छ?
Where
What is your house? What is your house?
What is your house?
त्यो घर तिम्रो हो।
That यो घर तिम्रो हो। That house is yours.
Yeah, that house is त्यो घर तिम्रो हो।
Yours.
तिमी आफै पैसा कमाउन सक्छौ।
You can earn money yourself.
Earn money yourself.
Yourself.
Okay, thank you ma'am, thank you so much.
Thank you, sir.
ल नेक्स्ट पार्टिसिपेन्ट, ल हजुरले आफै आउनुहोस् ल अनम्युट गरेर प्लिज। नेक्स्ट विमला लामा, ल you can unmute. You तिमीहरू, तिमीहरू मेरा साथीहरू हौ भन्नुहोस् ल म्याम। तिमीहरू मेरा साथीहरू हौ। You are my
You are my friend.
Friend. तिमीहरूलाई, म तिमीहरूलाई सहयोग गर्छु। I help you. I help you. म तिमीहरूलाई सहयोग गर्छु भन्दा I help you. Next.
केही पनि देखिन्छ।
ल म्याम, your तिम्रा, ती तिम्रा किताबहरू हुन्, ती तिम्रा किताबहरू हुन्।
Your Those are your Books.
books. ती किताबहरू तिम्रा हुन्, ती किताबहरू तिम्रा हुन् भन्दा कसरी भन्ने? Those books are
Those books are your book.
Yours. Yourself तिमीहरू आफै, तिमीहरू आफै त्यहाँ जान सक्छौ, तिमीहरू आफै त्यहाँ जान सक्छौ। You can go there.
You can go there Yourself.
yourself. Yourself है त। You can go there yourself. ल यीबाट बनाउनुहोस् ल, ऊ, ल ऊ मेरो साथी हो भन्नुहोस्।
He is my friend.
He is my friends.
Friend.
FRIENDS, he is my friends. Okay, म उसलाई सम्मान गर्छु भन्नुहोस् please.
I respect
Respect
him.
उसको, ल भन्नुहोस्, उसको घर कहाँ हो?
Where are you?
Where is his house?
Where is his house?
His उसको, त्यो घर उसको हो।
That is you. That is house. Is His.
House is his. Self, ऊ आफै यहाँ आउन सक्छ, ऊ आफै यहाँ आउन सक्छ।
He can come here himself.
Himself. ऊ यहाँ आफै आउन सक्छ। ल, thank you ma'am, thank you so much. ऊ यहाँ आफै आउन सक्छ। ल अस्मिता म्याम, अस्मिता गुरुङ। सी उनी, उनी नर्स हुन् भन्नुहोस् त। ल, उनी एउटा नर्स हुन्।
She is nurse. Nurse.
म उनलाई राम्ररी चिन्छु भन्नुहोस्। म उनलाई राम्ररी चिन्छु। म उनलाई राम्ररी चिन्छु। I know her well. उनको नाम के हो भन्दा कसरी भन्ने? What is her
Name?
Hers.
What is her name?
उनको, त्यो कोठा उनको हो भन्नुहोस्।
Hers.
त्यो कोठा उनको हो।
That room is
That room
room
is
is hers.
HERS, hers, herself. उनी आफै, उनी आफै खाना पकाउँछिन्।
Herself.
उनी आफै खाना पकाउँछिन्।
She is cooking.
She cooks food
Cooks food by herself.
Herself. ल इटबाट बनाउनुहोस्। ल इट भनेको यो मेरो कुकुर हो।
It
This is my dog.
My dog.
It is, यो इमान्दार छ भन्नुहोस्। It is
It is
honest.
How?
Honest.
Honest.
म यसलाई खाना दिन्छु।
I give her food.
कुकुरलाई हर नभन्ने। I give it food. I give it.
Food. I give it food.
यो यसको खाना हो।
यसको खाना। This food is its Food.
खाना। यो खाना यसको हो। यो खाना यसको हो।
यो खाना। This food is
यो आफै भुक्छ। यो आफै भुक्छ।
It barks yourself.
Thank you so much है त। ल हजुरलाई धेरै धेरै धन्यवाद। ल नेक्स्ट आयुष्मा बाठा। ल देखो बनाउनुहोस् ल प्लिज। They, देबाट तिनीहरू कहाँ छन्? तिनीहरू कहाँ छन्? Where are they भन्न सक्छौँ हामीले। देम तिनीहरूलाई, तिमी तिनीहरूलाई सहयोग गर्छौ भन्दा हामी के भन्न सक्छौँ? Do you help them भन्न सक्छौँ। They are तिनीहरूको, त्यो तिनीहरूको गाउँ हो भन्दा हामीले that is THEIR their VILLAG village भन्न सक्छौँ। र देयर्स भनेको that village is theirs यसरी भन्न सक्छौँ। That VILLAG village is THEIRS theirs.
तिनीहरू आफै भन्दा, तिनीहरू आफैले यो काम गर्न सक्छन् अथवा त्यो काम गर्न सक्छन् भन्दा they can do that work themselves भन्न सक्छौँ हामीले है। They can do THEIR their work THEMSELVES themselves. They can do their work themselves. ल ठिक छ, होमवर्कलाई हामी यतिमै इन्ड गरौँ। यो हाम्रो पर्सनल प्रोनाउनसँग सम्बन्धित होमवर्क थियो। हजुरहरूले गर्नुभएको पनि एकदम राम्रो छ। यसलाई हामी थोरै प्र्याक्टिस गऱ्यौँ, यसरी नै we can make sentences है त। अब पर्सनल प्रोनाउन पछि what is next, अर्को के होला? Please can you tell what is next? दोस्रोमा के छ होला? नोटमा हेर्नुभयो?
Reflexive pronoun.
Reflexive pronoun के होला? रिफ्लेक्सिभ प्रोनाउन भनेको त्यो पर्सनल प्रोनाउन अन्तर्गत नै हो।
यस सर, निजीवाचक स्वरूप।
निजवाचक के के पर्छ यसमा?
ए यसमा
ल ल के के पर्छ? आईबाट आईको रिफ्लेक्सिभ के हुन्छ होला?
आईको।
ल भन्नुहोस् ल। ल ल, रिफ्लेक्सिभ भनेको के हो? के के कहाँ प्रयोग हुन्छ रिफ्लेक्सिभ भनेको? के को पछाडि प्रयोग हुन्छ? ल सेल्फ प्रोनाउन्स हो, ठिक छ। रिफ्लेक्सिभ भनेको सेल्फ प्रोनाउन। आईको के हुन्छ? माइसेल्फ।
आईको माइसेल्फ।
माइसेल्फ हुन्छ। डब्ल्युईको के हुन्छ? ल भन्नुहोस् ल। ल नोट त अलिअलि हेर्नुभयो होला त यसो खाली समयमा।
उहीको हामी यु।
ल ल, उहीको रिफ्लेक्सिभ के हुन्छ भन्नुहोस् त ल।
Our self हुन्छ, our self. उहीको our self.
Our self, good. Yuko your self पनि हुन्छ, your self पनि हुन्छ।
हजुर सर।
नम्बर टूमा पजेसिभ प्रोनाउन रहेछ यहाँ,
ल अर्को बाइक काटेर।
त्यसपछि रिफ्लेक्सिभ। ल Number 2 possessive pronouns.
हो sir.
Possessive pronouns भनेको के के रहेछ ल हेर्नुहोस् यहाँ। सम्बन्धवाचक सर्वनामहरू mine, ours, yours, his, hers, its, theirs. These are possessive pronouns. यिनीहरू पोजेसिभ प्रोनाउन है त। ओके
Yes sir.
Okay sir.
ल, how can we make sentences of these pronouns? ल Nisha ma'am please can you make?
हजुर।
हजुरले बनाउनु भयो हुन्छ। ल ल, माइनबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। जस्तो माई त पोजेसिभ प्रोनाउन होइन
हजुर।
है, माइन चाहिँ possessive pronoun. How can we make sentence?
This room is mine.
Yeah, this room is mine भन्यो भने यो पोजेसिभ प्रोनाउन भयो। This room is mine means यो कोठा
यो कोठा मेरो हो।
मेरो हो। This room is mine. त्यसरी OURS आवर्सबाट how can we make sentences? OURS ours.
That ours. That village is ours.
Yeah, that village होइन, त्यो that VILLAG village is OURS Ours, ठिक छ।
Ours. Ours.
Next अब युबाट yours. Your Yeah.
Yours. Yours. That bag is yours.
होइन होइन, त्यस्तो हुँदैन। That bag
Yours.
is yours भन्न मिल्यो। That bag is YOURS.
Yours. Yours.
अरू ल हिजबाट
His.
त्यस्तो नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्नुहुन्छ हजुरले।
His. HIS his means
त्यो उसको घर हो भन्नुहोस् त ल, क्वेसन गर्नुहोस्, त्यो उसको घर हो?
Is this
होइन, त्यो घर उसको हो भन्नुहोस्।
That is his house.
त्यो घर उसको हो question. Is that
Is that house His?
his? Is that house his अन्त्यमा जानु पर्यो।
हजुर।
नेक्स्ट HERS hers, त्यो कोठा त्यो कोठा उनको हो।
HERS. That त्यो कोठा उनको।
Is that
Is that house yours?
No, उनको HERS hers.
A sorry, is that house hers?
Yeah, is that room hers? Is that room HERS hers?
Hers.
त्यो कोठा उनको हो भन्दा यसरी हर्स हुन्छ।
Hers.
ओके, यो खाना जस्तो त्यो खाना यसको हो अथवा के भन्न सक्छौँ हामीले? त्यो खाना यसको हो।
Is that food its?
Is that food its theirs. त्यो गाउँ तिनीहरूको हो। त्यो गाउँ तिनीहरूको हो।
Is this village?
Is that village?
Is that village theirs?
Village theirs.
Village Theirs.
T H E I R S, theirs.
I R S.
यसरी ल हजुरले यो सरस्वती पढेर अर्थ लगाउन सक्नुहुन्छ, please.
This room is mine. यो रुम मेरो हो, यो कोठा मेरो हो। That village is ours. त्यो गाउँ उनको हो।
हाम्रो, हाम्रो।
ए सरी, हाम्रो हो। That bag is yours. त्यो ब्याग तिम्रो हो। Is that house his? यो ब्याग उनको हो।
त्यो ब्याग।
त्यो ब्याग उनको हो। Is that room hers?
That house हो यो। Is that house his? त्यो घर उसको हो।
उसको हो। Is that room hers?
That room Hers? त्यो कोठा उनको हो।
त्यो कोठा उनको हो। Is that food its? त्यो खाना यसको हो।
हजुर।
Is that village theirs? यो गाउँ यिनीहरूको हो।
यसरी हामीले बनाउन सक्छौँ। ल, त्यो घर मेरो हो।
That house is My.
mine. Good.
Mine.
त्यो गाउँ हाम्रो हो।
That village is ours.
त्यो झोला तिम्रो हो।
That bag is your.
No, is that.
A sorry, is that your bag?
Your bag भन्यो भने त your pronoun हुँदैन।
Is that bag yours? Sorry.
That bag yours भन्नुपर्छ है त। Yours pronoun.
Okay, is that bag yours?
Next, यी किताबहरू उसका हुन्।
These are books.
These books
These books उसका
are his.
These books are his.
त्यो मोबाइल उनको हो।
That mobile is her.
Hers, hers.
Hers, sorry, hers. That mobile is hers.
त्यो मेरो कुकुर हो। त्यो खाना यसको हो।
This is my dog. This is food.
That food is its.
That food That food is.
That Is its है त। त्यो खाना यसको हो। ल नेक्स्ट।
Okay.
ती झोलाहरू तिनीहरूका हुन्।
ती झोलाहरू तिनीहरूका हुन्। The ती
Those bags. Those bags.
ती whose bags?
ती झोलाहरू तिनीहरूका हुन्। Those bags. Those Those bags are theirs.
Whose bags?
T H E I R S.
A whose bag? Those bags are there.
That's yeah.
Those.
ल, thank you ma'am, thank you so much.
Okay, sorry.
ल बसन्त बिका, ल बसन्त बिका, any one of you? ल विजय तामाङ, दिपा राणा, ल आउनुहोस् हजुर पनि, प्लिज प्र्याक्टिस गर्नुहोस्। You can practice well. Next, what is next? Reflexive pronoun. Reflexive pronoun भन्नाले के बुझिन्छ होला? आदित्य उपाध्याय, you can unmute. के के होला रिफ्लेक्सिभ प्रोनाउनहरू? Okay, you can see here reflexive pronoun. Verb वा प्रिपोजिसन पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ। यहाँ दिइएको छ है त। भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई रिफ्लेक्सिभ प्रोनाउन्स भनिन्छ। जस्तो माइसेल्फ म आफै, our self हामी आफै, your self तिमी आफै, your self तिमीहरू आफै, हिमसेल्फ ऊ आफै, हर सेल्फ उनी आफै, it self यो आफै, देमसेल्भ्स तिनीहरू आफै है त। यिनीहरूलाई हामीले रिफ्लेक्सिभ प्रोनाउन भन्न पर्यो। रिफ्लेक्सिभ प्रोनाउन भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्नु पर्यो। भर्ब र प्रिपोजिसन पछि। ल, for example please, could you make some sentences? ल आँचल श्रेष्ठ, अनम्युट गर्नुहोस्। Where are you from Aanchal? Where are you from? हजुर कहाँदेखि हुनुहुन्छ? Aren't you listening?
May sir.
आयुष्माबाट अनम्युट गर्नुहोस् है, मैले ब्लक हान्छु अब त, अनम्युट नगर्ने block please, you will be block. कम्तीमा बोलाउन त बोल्नुहोस् न हो। ल आयुष्मा हजुरले भन्नुहोस् है। ल माइसेल्फबाट एउटा सेन्टेन्स बनाउनुहोस्, फेरि कसको पछाडि प्रयोग गर्नु पर्यो हामीले?
I can
verb र preposition पछि, भर्ब र Preposition पछि प्रयोग हुनु पर्यो।
this work.
सुन्नुहोस्, रिफ्लेक्सिभ प्रोनाउन हुनलाई भर्ब वा प्रिपोजिसन पछि प्रयोग गर्नुहोस् है। जस्तो भर्ब पछि प्रयोग गर्नुहोस् ल,
I can this work myself.
I can myself, I can myself भन्ने हो। I can do, जस्तो I go myself there, I go MYSELF myself there भन्यो भने यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। भर्ब र प्रिपोजिसन पछि प्रयोग हुनु पर्यो। उनले आफ्नो लागि खाना आफै पकाउँछिन् भन्दा कसरी भन्ने? उनले आफ्नो लागि भात आफै पकाउँछिन्। She cooks rice for herself.
She cook her rice for herself.
Herself. She cooks rice for herself. उनले आफ्नो लागि भात आफै पकाउँछिन्। यसरी फर भनेको प्रिपोजिसन भयो। यो काम मेरो लागि म आफै गर्छु। I do this work for myself.
I do this work for Myself.
I do this work for myself. MYSELF myself. यसरी फरको पछाडि माइसेल्फ राखियो भने यो के हुन्छ? रिफ्लेक्सिभ हुन्छ। कि त भर्बको
त्यो भर्ब र प्रिपोजिसनको पछाडि आउनु पर्यो सर।
आउनु पर्यो। हो, यस एक्ज्याक्टली। ल आवर सेल्फबाट बनाउनुहोस् ल प्लिज, भर्ब वा प्रिपोजिसन पछि राखेर our self.
Ourselves.
हामी हाम्रो काम आफै गर्छौँ, हामी हाम्रो काम आफै गर्छौँ। We do
We do
ourselves our work.
our
We do ourselves our work है। We do ourselves our work. ठिक छ। यसरी भर्बको पछाडि आउनु पर्यो। We do ourselves our work हुनु पर्यो कि चाहिँ we do our work for ourselves जस्तो हुनु पर्यो। We do our
We do our work for ourselves.
work for ourselves है। यो भनेको के हो? SELVES। हामी हाम्रो काम हामी आफ्नै लागि गर्छौँ भनेको। जस्तो we do our self, हामी आफै गर्छौँ, our work हाम्रो काम। त्यसरी we do our work, हामी हाम्रो काम गर्छौँ, फर our self भनेको हाम्रै लागि। अर्थात् रिफ्लेक्सिभ प्रोनाउन भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? कुनै पनि सेल्फ हुन्छ नि, भर्ब र प्रिपोजिसन पछि आउनु पर्यो है त।
भर्ब र पछि आउनु पर्यो, हजुर।
ल हजुरले भन्नुहोस् ल, म मेरो कपडा आफै धुन्छु।
My clothes.
I कहाँबाट हुन्छ? I वास भन्नुहोस् ल, पढ्नुहोस् यहाँ जे छ त्यही ल पढ्नु।
I wash myself my clothes.
सुरुमै my clothes भन्ने कहाँ भयो त? सब्जेक्ट चाहियो नि, आई वास भन्नु पर्यो। सुन्नु न, वाक्य कसरी बन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो कि होइन र? जस्तो हेर्नुहोस्, म भनेपछि आई सुरुमा आउँछ यो, अनि my clothes भन्ने होइन नि त सुरुमै, होइन र? अनि धुन्छु भनेपछि लास्टमा जान्छ त, वास भन्नु पर्यो होइन?
हजुर।
त्यसपछि आफै लगाउने, यो भर्बभन्दा पछाडि माइसेल्फ लगाउनु पर्यो। अनि मेरो कपडालाई अन्त्यमा लिनु
अलिक प्र्याक्टिस गर्नुपर्छ सर, के हो दिमागमै आउँदैन कि सर, बस्दैन।
पर्यो, सार्नु पर्यो होइन? अलिअलि सार्नुहोस्, पढ्नुहोस् होइन, यस्तो मेहनत नगर्ने हो।
हजुर। मेरो म पढ्न त पढ्छु सर, मेरो फेरि त्यो 12को पनि इक्जाम छ, त्यही भएर त्यता पनि पढ्छु, त्यही भएर अलि मैले अलि सकेको छैन कि।
ल हामीले दुर्घटना आफै देख्यौँ, वी हामीले भन्दा वी देख्यौँ भन्दा अब SAW स the accident.
उही।
Saraswati पढ्नुहोस् ल, केही छैन यसलाई हजुरले पढ्नु मात्रै भयो हुन्छ। ल के लेखेको छ यहाँ? पढ्नु। म मेरो कपडा आफै धुन्छु।
म मेरो कपडा आफै धुन्छु। I wash myself my clothes. हामीले दुर्घटना आफै देख्यौँ। We saw ourselves the accident. उनले आफ्नो खुट्टामा आफै चोट लगाइन्। She hurt herself her leg. तिमी यो आफै गर्नेछौ। You will do yourself it. तिमीहरूले यो आफै गर्यौ। You did yourself it. तिनीहरू आफै गए। They went themselves. तिनीहरू आफै गएनन्। They didn't go themselves. उनले आफ्नै लागि खाना पकाइन्। She cooked food for herself. उसले आफ्नै लागि काम गर्यो। He worked for himself.
यस्तै हामीले फरको पछाडि, फर भनेको प्रिपोजिसन अथवा भर्बको पछाडि, त्यहाँ डिडन्ट गो पछि देमसेल्भ्स आयो, वेन्ट पछि आयो, डिड पछि आयो, डु पछि आयो। यसरी भर्बभन्दा पछाडि के आउँदो रहेछ? यदि सेल्फ प्रोनाउन आयो भने यसलाई के भन्ने? रिफ्लेक्सिभ प्रोनाउन भन्ने। ल अब हजुरले एक दुईवटा वाक्य आफै बनाउनुहोस् न ल, माइसेल्फबाट। जस्तै म मेरो काम आफै गर्छु अथवा म इङ्ग्लिस आफै बोल्छु भन्नुहोस् ल।
I speak myself.
Myself, good.
Myself English.
English. English यो पनि भयो। I speak myself English. म मेरो लागि इङ्ग्लिस आफै सिक्छु, म मेरै लागि इङ्ग्लिस सिक्छु।
I speak
English for Myself हो।
English for myself.
यस्तोलाई रिफ्लेक्सिभ भन्ने। कस्तो अवस्थामा? भर्बको पछाडि वा प्रिपोजिसनको पछाडि आयो भने। या ल अरू भन्नुहोस् ल। म आफै गीत गाउँछु, म आफै एउटा गीत।
I sing.
I sing.
I sing myself
a song.
A song.
म पैसा मेरै लागि कमाउँछु।
I learn.
Learn होइन,
I learn myself.
I learn.
I learn money for myself.
Learn भने त सिक्नु हो, अर्न भन्नु पर्यो होइन र?
I earn money.
Earn money
I earn money for myself.
Myself. म मेरो लागि पैसा आफै कमाउँछु। यस्तो हुनु पर्यो के, भर्ब र प्रिपोजिसन पछि आउनु पर्यो। ल अरू बनाउनुहोस् ल हिमसेल्फबाट। ऊ आफै यहाँ आउँछ भन्नुहोस् ल।
Himself. He come himself There.
Here. Here.
Here.
उसले आफ्नै लागि काम गर्छ।
He work.
He works for
He works. He works For himself.
for himself. उसले आफ्नै लागि काम गर्छ है त। उसले आफ्नै लागि एउटा बाइक किन्छ, आफ्नै लागि। He buys
He buy himself.
He buys a bike भन्नुहोस् न पहिला। He buys a bike
Bike For himself.
for himself. For Himself.
For himself.
यसरी for himself, for himself. त्यसरी he comes himself, भर्बको पछाडि हिमसेल्फ वा प्रिपोजिसन पछि हिमसेल्फ आयो भने के हुँदो रहेछ? के हुँदो रहेछ? कुन प्रोनाउन? रिफ्लेक्सिभ प्रोनाउन है त। रिफ्लेक्सिभ प्रोनाउन। ल ठिक छ। ल thank you ma'am, thank you so much. हस् ल हजुरलाई धेरै धेरै धन्यवाद। ल thank you ma'am, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल please. Tilkumari ma'am, please you can unmute. Tilkumari, emphatic pronoun. Tilkumari ma'am. ल म्याम एक दुईवटा हजुरलाई के छ, व्यस्त हुनुहुन्छ?
हजुर।
हस् हस्, thank you ma'am. ल आँचला श्रेष्ठ, आँचला श्रेष्ठ अनम्युट गर्नुहोस् please, fast. Anchala Shrestha unmute, unmute, unmute. ल ल प्लिज आँचला श्रेष्ठ आउनुहोस्। अन्जु रोकाए आउनुहोस्। अन्जु रोकाए रेस्पोन्स गर्नुहोस् है। नेक्स्ट अन्जु रोकाए। बसन्त विक आउनुहोस् ल प्लिज। बसन्त विक अनम्युट गर्नुहोस्।
Basant Bik. Next. Dipa ma'am, Dipa Rana. Dipa Rana, unmute गर्नुहोस् त।
म्युटै खोलिन्न कि। हस्।
हस् हस्, ल म्याम, ल प्लिज है, अनम्युट गर्नुहोस् ल। ओके, ल अब ल please ma'am, how are you?
कता गयो? Yes sir.
Are you okay?
Yes sir, I'm good.
Yeah, how was your day today?
के भन्छ? I'm good.
आजको दिन कस्तो रह्यो? How was your DY day, TODY? How was your day today?
Good sir.
It was good. It was It was good.
It was good.
Yeah. Do you prepare dinner yourself, ma'am? साँझको खाना आफै बनाउनुहुन्छ?
Yes, I prepare food dinner.
Okay. Do you prepare dinner?
Do you prepare dinner भन्नु?
Yourself? हजुरले डिनर आफै तयार गर्नुहुन्छ? Yes.
Do you? Yes, I prepare dinner.
I do. Yes, I do अथवा yes, I prepare.
Yes, I do prepare dinner भन्ने।
होइन,
Yes, I do.
के पनि नभन्ने, yes I do मात्रै भन्दा हुन्छ। Yes, I do.
A.
है, do you prepare dinner yourself भन्दा yes I do भन्ने है त।
Yes, sir.
तपाईँ डिनर आफै गर्नुहुन्छ भन्दा yes I do भन्ने।
Yes, sir. Yes, sir.
Are you fine?
Yes, I am good.
Yes, I am. Yes, I am. I am good.
Sir, यहाँ त के यस्तो भन्छ नि त, how are you भन्दा I'm fine thank you भन्छ कि, अनि यो कस्तो हो नि सर?
ए ठिक छ त, how are you एकदमै राम्रो हो नि।
And you?
How are you?
अरूले हजुर।
How are you? ल भन्नुहोस् ल, हजुरले जे भनिन्छ त्यही भन्नुहोस् ल। How are you?
ए, यहाँतिर चाहिँ how are
त्यही भन्नुहोस् न, त्यही भन्नुहोस्, त्यहाँ जे भनिन्छ त्यही। How are you?
How are I'm fine thank you भनेर बोल्छ कि यहाँ, यो कस्तो हुन्छ भनेर कि, अनि फेरि
कति राम्रो। राम्रो नि, एकदम राम्रो। I am fine thank you.
त्यस्तो भन्छ कि यहाँ चाहिँ।
जहाँ पनि यही नै हो भन्ने अरू भन्नुहोस् ल।
अनि फेरि ए,
How are you? How are you भन्दा I am fine thank you and you पनि थप्न सकिन्छ यहाँनिर।
यस सर, त्यस्तै भन्छ कि यहाँ चाहिँ।
एन्ड you तपाईँलाई कस्तो छ भनेको हो यो।
यहाँ हजुर।
यही हो। How are you? I am fine thank you and you, र तपाईँलाई कस्तो छ? ल तपाईँ कहाँबाट हुनुहुन्छ भनेर सोद्धा कसरी सोध्ने?
Where are you from?
Yeah, where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा हामीले कसैलाई where are you FROM भन्ने।
From.
ल आन्सर दिँदा कसरी दिने?
Where are you from भन्छ नि, I am from Nepal भन्छु कि मैले चाहिँ।
एकदम राम्रो। I am from Nepal.
अनि
अरू त्यहाँ के बोल्नुपर्छ?
from
ल भन्नुहोस् ल, अरू त्यहाँ के बोल्नुपर्छ? इङ्ग्लिसमा के सोध्नुपर्छ हजुरले? जस्तो सोद्धाखेरि हजुरलाई मैले कसरी सोध्ने होला भन्ने त लाग्छ होला कतिपय अवस्थामा, त्यस्तो वाक्यहरू छ?
मलाई लाग्छ नि सर, यो बच्चाहरूको स्कुलमा अनि यो के अरे मिटिङहरू एटेन्ड गर्न जाँदाखेरि कसरी बोल्ने भन्ने बारेमा एकदम गाह्रो भयो कि, अनि त्यही भएर यो जोइन गरेको, अनि बोल्नै आउँदैन।
ठिक छ। होइन ल, कसरी के के सोध्नु पर्यो ल हजुरले यसो प्रयास गर्नुहोस् न ल।
मेरो बच्चाहरू कस्तो पढ्छ भन्न नि आउँदै आउँदैन।
ओके ल, how are भन्नुहोस् ल, how are my kids?
How are
Okay, how are my kids? Okay, how are my kids? मेरो बच्चाहरू कस्ता छन् भन्ने।
How are my kids?
How are my kids? Yeah, they are good.
अनि
एकछिन, एकछिन है।
They are good भन्छ अनि यिनीहरूलाई मैले
How are my are good. अरू भन्नुहोस् ल।
They are good. अनि मैले यिनीहरूलाई
What can I do for them? What can I do for them? What should I at home?
म के गर्नु
Yeah, what should I do?
What should
मैले के गर्नुपर्छ for them at home? है, what should I do?
हजुर।
What should I do for them at home? मैले तिनीहरूलाई घरमा के गर्नुपर्छ?
At home. Yes.
अरू
अनि यिनीहरू साथीहरूसँग खेल्छ कि खेल्दैन?
Do they play?
अनि
ल भन्नुहोस् हेर्नुहोस्, do they play with their FRIENDS friends or not?
हजुर। Do they
है, यसरी सोध्नु होला। Do they play with their friends or not? तिनीहरूले खाजा कति बजे खान्छन् भन्नुहोस् त ल। तिनीहरूले खाजा कति बजे खान्छन् भनेर सोध्नु पर्यो।
तिनीहरू
What time सोध्नु पर्ला।
What time do they
What time what time today lunch dinner हुन्छ, dinner.
take
What time today dinner?
ठिक छ, dinner. What time do they take, do they eat dinner?
What time to
तिनीहरूले खाना कति बजे खान्छ? डिनर कति बजे खान्छ? लन्च भन्न पनि सकिन्छ।
what time to dinner?
What time do they take dinner? तिनीहरूले डिनर कति बजे खान्छन्?
Dinner lunch dinner भन्छ।
अरू के हुन्छ होला?
अनि के सर, यो के भन्छ अरे, यो बच्चाहरू के होइन, अब मैले यिनीहरूलाई कसरी पढाउनु पर्छ, कस्तो तरिकाले के के गर्नु, यो भन्नै आउँदैन फेरि, कस्तो गाह्रो भएको छ नि।
ठिक छ, गाह्रो हुँदैन म्याम, सकिन्छ, मजासँग सकिन्छ। एकदमै सिम्पल छ, त्यस्तो
How was they are.
अप्ठ्यारो चाहिँ छैन। जस्तो मैले बच्चाहरूको लागि के गर्न सक्छु, बच्चाहरूलाई के सिकाउन सक्छु, बच्चाहरूलाई मैले कति बजे लिन आउँ अथवा लगायत क्वेसनहरू त सिम्पल क्वेसनहरू हो है, एकदमै सामान्यभन्दा सामान्य क्वेसनहरू।
हजुर।
जस्तो how are my kids, मेरो बच्चाहरू कस्तो छ? How are my kids, मेरो बच्चाहरू कस्तो छ? How are my kids?
नबोलेपछि त जान्दो रहेनछ कि सर, नपढेपछि त कि न।
What do
How are
they do at school? स्कुलमा तिनीहरूले के गर्छ? Okay, how do they behave?
do they do
How do they behave?
behave?
BHAV, behave with the teacher.
Behave. यो बिहेभ भनेको ह्याबिट हो सर? बिहेभ भनेको ह्याबिट जस्तै हो।
कस्तो व्यवहार गर्छन् भनेको।
ए, habit, behave.
How do they behave? तिनीहरूले कस्तो व्यवहार गर्छन् with the teacher.
How do they have behave?
How do they behave with the teacher? जस्तो अब जस्तो do they sleep in the classroom भन्नु पर्यो। Do they sleep in the classroom?
Sleep in the classroom.
Do they sleep in the classroom? तिनीहरू कक्षा कोठामा सुत्छन्। त्यसै गरी अरू how about homework? How about their homework? Homework do they do
हामी यिनीहरूलाई के कसरी, यिनीहरूलाई कुन सब्जेक्ट कसरी इम्प्रुभ, केमा इम्प्रुभ गराउन पर्छ, के के कुन कुन सब्जेक्टमा इम्प्रुभ गराउन पर्छ भनेर सोध्ने कसरी हो सर?
अब त्यसमा त हजुरले यो भन्नु पर्यो, how is their study, तिनीहरूको अध्ययन कस्तो छ, in which subjects they are weak, in which subjects they are good, in which subjects do they practice more, यस्तो क्वेसनहरू सोध्नु पर्यो। उनीहरू कुन सब सब्जेक्ट्समा धेरै प्र्याक्टिस गर्नुपर्छ भन्नु पर्यो भने in which SUBJECTS subjects do they practice more, do they PRACTIC practice more, in which subject they practice more, तिनीहरू अलि बढी प्र्याक्टिस कुन सब्जेक्ट्समा गर्नुपर्छ।
ए हो त्यो। In which. Yes sir.
How is their mathematics, how are their mathematics, how is their English, do they speak with their teachers or not, यस्तो यस्तो भन्न सक्छौँ।
Yes sir.
सकिन्छ म्याम, त्यति गाह्रो हुँदैन।
Thank you sir.
ल बरु हजुरले योबाट एक एकवटा सेन्टेन्स, ल इम्फेटिक प्रोनाउन भनेको के रहेछ? सब्जेक्ट वा
यो
अब्जेक्ट पछि प्रयोग गरिने सेल्फ प्रोनाउनलाई इम्फेटिक प्रोनाउन
सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरिने सेल्फ प्रोनाउन्सलाई इम्फेटिक प्रोनाउन्स भनिन्छ।
भनिन्छ। जस्तै के के रहेछ?
जस्तै Myself, our self, your self, होइन?
Yourself, yourself, himself, herself, itself.
Yourself, himself, herself, itself, themself.
Subject वा अब्जेक्ट पछि अब त सजिलो छ। ल अघि हामीले भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरेमा रिफ्लेक्सिभ भन्यौँ यिनै वर्डलाई। अब हामीले कहाँ प्रयोग गर्नु पर्यो? सब्जेक्ट वा अब्जेक्ट पछि। जस्तै म आफै यो काम गर्न सक्छु।
I I myself
I myself can do this work.
can do this work.
Subject पछि आयो नि माइसेल्फ, यस्तो अवस्थामा यो के हुन्छ? इम्फेटिक प्रोनाउन हुन्छ। नेक्स्ट अर्को,
I भनेको सब्जेक्ट हो।
अब अन्त्यमा वर्क भन्दा, this work भन्दा पछाडि राख्न सक्छौँ हामीले। I can do
I can do this work I myself.
this work myself, myself. यो इम्फेटिक भयो।
Myself हो।
माइसेल्फ, आइसेल्फ होइन, माइसेल्फ होइन।
के को जान्ने?
ठिक छ, ठिक छ। I myself can do this work, I can do this work myself. ल अब आवर सेल्भबाट, ल वीबाट बनाएपछि Our selves गर्ने हो नि।
Ourselves.
We
We ourselves.
ourselves help you,
We ourselves.
help you.
You.
हामी आफै तपाईँलाई सहयोग गर्छौँ भनेको। We ourselves help you, हामी तपाईँलाई आफै सहयोग गर्छौँ भनेको होइन र?
We yourself. Yes.
हामी तपाईँलाई आफै सहयोग गर्छौँ भन्दा यसरी we ourselves help you होइन र? ल अरू
Yes, sir. Himself.
Your self छ नि त, your self र your self.
Yourself. Yourself नै।
जस्तो your सेल्फबाट कि त सब्जेक्ट पछि राख्नु पर्यो कि अब्जेक्ट पछि। जस्तो you yourself, you yourself went out, आफै बाहिर गयो।
Went out.
You yourself went out.
You yourself went out.
Yeah.
You
अरू के हो?
yourself.
युबाट your self छ।
अब yourself.
जस्तो you play football, you play Football yourself, Yourself.
Yourself. You play football yourself.
कि त सेन्टेन्सको सुरुमा आउनु पर्यो कि सेन्टेन्सको सुरुमा भन्नाले सब्जेक्ट पछि आउनु पर्यो your self, कि के हुनु पर्यो अब्जेक्ट भन्दा पछाडि आउनु पर्यो, अनि बल्ल यो इम्फ्याटिक प्रोनाउन हुन्छ। अब your self भनेको कस्तो होला?
आफै गर्ने।
जस्तो अरू you your self भनेको धेरैलाई भन्दाखेरि your self भन्ने हो है त।
You you
यहाँ केही सेन्टेन्सेस छ, प्लिज ल हजुरले भन्न सक्नुहुन्छ। Here are some simple sentences. म आफै मेरो कपडा धुन्छु,
I wash my clothes.
होइन,
Ourself, myself होला। I wash होइन?
म आफै मेरो कपडा धुन्छु
I myself.
है। तर अझै कन्फ्युजन पर्नुभयो, म हजुरलाई व्हाइट बोर्ड नै युज गर्नुपर्ने भयो। सुन्नुहोस्, अब सुन्नुहोस्, पर्सनल प्रोनाउनको बारेमा हामीलाई गाह्रो भएन। अब हजुरहरूले कति जति कति अध्ययन गर्नुहुन्छ त्यसमा भर पर्छ होइन र। पर्सनल प्रोनाउन हप्ताभरि महिनाभरि एउटै प्रोनाउन पढ्ने कुरो पनि हुँदैन। हजुरले आफूले पनि मेहनत गर्ने, आफूले पनि सेन्टेन्स बनाउने, आफूले पनि होमवर्क गर्ने गर्नुभयो भने हुन्छ है। त्यस कारणले अब जस्तो अहिले हामीले पर्सनल प्रोनाउन पछि के पढिरहेका छौँ, हामीले रिफ्लेक्सिभ प्रोनाउन र इम्फ्याटिक प्रोनाउन पढिरहेका छौँ। के हो रिफ्लेक्सिभ भनेको? REFLEXIVE। Reflexive pronoun भनेको के हो? एकदमै यसलाई ध्यान दिएर हेर्नुहोस्, फेरि यो एक कुरालाई फेरि दोहोऱ्याइरहन सकिँदैन। त्यस कारण हामीले रिफ्लेक्सिभ प्रोनाउन र अर्को के हो? इम्फ्याटिक प्रोनाउन। इम्फ्याटिक प्रोनाउन भनेको के हो? यो नम्बर 2 मा पर्यो। यो कति नम्बर? नम्बर 3। नम्बर 1 मा त पर्सनल प्रोनाउन नै पढेको हो नि त हामीले, I, we, you, he, she, it, they. Okay, अब के रिफ्लेक्सिभ र इम्फ्याटिक भनेको के हो ल भन्नुहोस् पहिला, यसको डेफिनेसन के हो यो ल भन्नुहोस्। कस्तो अवस्थामा रिफ्लेक्सिभ हुन्छ, कस्तो अवस्थामा इम्फ्याटिक हुन्छ?
भर्बको पछाडि वा प्रिपोजिसनको पछाडि प्रिपोजिसन आयो भने।
हो, एकदम हजुरले बुझेको एकदम राइट। पहिला त त्यो कुरा बुझ्नु पर्यो। रिफ्लेक्सिभ प्रोनाउन भनेको, इम्फ्याटिक प्रोनाउन भनेकै आईबाट my self हुन्छ, थाहा छ नि यो त, my self है।
हजुर।
वीबाट OUR SELVS our self. अस्ति त्यत्रो चार्ट बनाएको छ, हजुरले पनि बनाउनु भएको छ, नोटमा छ, सुन्नुहोस् नोटमा छ। त्यस कारणले हामीले के गर्नु पर्यो भने हो पहिला यो भनेको के हो, जस्तो your self, YOURSELF yourself, YOURSELVS yourself, हो यो कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। My self म आफै, our self हामी आफै, your self तिमी आफै, your self तिमीहरू आफै। अब त्यसपछि के होला भन्नुहोस्? I we you पछि के हो? I we you पछि he होइन, हिमसेल्फ पऱ्यो नि त हामीले।
Himself, he, she, it, they, himself, herself, itself, themselves.
हिमसेल्फ भन्नुहोस् है त, हर सेल्फ भन्नुहोस्, it self भन्नुहोस्, आठवटा त बनाउनु पर्यो नि हामीले, देमसेल्फ भन्नु पर्यो। ल यिनीहरू सेल्फ प्रोनाउन्स हो, THEMSELVS themself. अब यिनीहरू कसरी बन्छ? How are these made भन्दा आईबाट my self, I भनेको म, my self भनेको म आफै, डब्ल्युई भनेको हामी, our self हामी आफै, YOU you your self तिमी आफै।
अर्को यु भनेको तिमीहरू भन्ने पनि हुन्छ, your self. यति हिबाट हिमसेल्फ, सीबाट हर सेल्फ, इटबाट it self, देबाट देमसेल्भ।
Himself.
पहिले हामीले यो बुझ्नु पर्यो। अब रिफ्लेक्सिभ भनेको के हो? अर्को इएमपिएचएटिआइसी इम्फ्याटिक भनेको के हो भन्दा यिनै सेल्फ प्रोनाउन्स जो सेल्फ लागेको छ नि यिनीहरूलाई यदि कहाँ प्रयोग गरियो? भर्ब र पिआरइपिओ एसआइटिआइओएन प्रिपोजिसन पछि प्रयोग गर्न सकिन्छ यिनलाई।
Preposition को पछाडि।
अन्त कहाँ कहाँ प्रयोग गर्न सकिन्छ? छोडिदिउँ अब, रिफ्लेक्सिभ पनि छोडिदिउँ, इम्फ्याटिक पनि छोडिदिउँ। अब मात्रै हामीले यो सेल्फ प्रोनाउन्सलाई कहाँ कहाँ प्रयोग गर्ने? भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्न सकिँदो रहेछ।
प्रिपोजिसन पछि।
अर्को कहाँ प्रयोग गर्न सकिँदो रहेछ? सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गर्न सकिँदो रहेछ। कसलाई? यो सेल्फ प्रोनाउन्सलाई। यो बुझ्नु पर्यो कि हामीले के बुझ्नु पर्यो भन्दा सेल्फ प्रोनाउन्स भनेको के हो पहिला यो बुझ्नु पर्यो। सेल्फ प्रोनाउन कसरी बन्छ त्यो बुझ्नु पर्यो। त्यसपछि कुन चाहिँ इम्फ्याटिक हो कुन चाहिँ रिफ्लेक्सिभ हो भन्ने बुझ्नु पर्यो। ल, सेल्फ प्रोनाउन्स के के हो? आईबाट माइसेल्फ। हेर्नुहोस् है, अब डब्लुईबाट के भन्छ ल भन्नुहोस् ल।
Ourselves.
OURSELVS, our self भनेको हामी आफै, ठिक छ। अर्को के हो?
ठिक छ।
होइन, YOURSELF, your self,
Yourself.
Your self पनि हुन्छ, यु दुईटा छ नि त। अर्को के हो?
हजुर।
Himself,
Himself, herself, itself, itself, themself.
herself, अरू itself, अरू Themselves. हेर्नुहोस् कतिवटा भयो?
आठवटा।
आठवटा भयो। 1 2 3 4 5 6 7 8। आईबाट माइसेल्फ, वीबाट our self, युबाट your self, त्यसै गरी self, हीबाट हिमसेल्फ, सीबाट हर सेल्फ,
युबाट yourself, शीबाट herself, itself, themself.
देबाट them. यिनीहरूलाई सेल्फ प्रोनाउन्स भनिन्छ र यिनीहरू रिफ्लेक्सिभ पनि हुन सक्छ, इम्फ्याटिक पनि हुन सक्छ। REFLEXIV reflexive. यिनीहरू के हुन सक्छ? सेल्फ प्रोनाउन्सहरू रिफ्लेक्सिभ पनि हुन सक्छ, के पनि हुन सक्छ? इम्फ्याटिक पनि हुन सक्छ। यो सेल्फ प्रोनाउन्स आठवटा। रिफ्लेक्सिभ भन्नुको मतलब यिनीहरूलाई भर्ब र प्रिपोजिसन पछि पनि प्रयोग गर्न सकिन्छ। इम्फ्याटिक भन्नुको मतलब के हो? यिनीहरूलाई इम्फ्याटिक कस्तो अवस्थामा हुन्छ? जब यिनीहरूको प्रयोग सब्जेक्ट र अब्जेक्ट पछि हुन्छ। पहिला यो कुरा ख्याल गरौँ न। अब आइहाल्छ नि नम्बर 2 को रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो भन्ने कुरा, नम्बर 3 मा रहेको इम्फ्याटिक प्रोनाउन भनेको के हो भन्ने कुरा आइहाल्छ नि। 2 भन्दा पनि हामीले त अझै अब्जेक्टिभ के पढेको थियौँ हामीले? पजेसिभ प्रोनाउन 3 र 4 हो यो, होइन र? नम्बर 2 मा त हामीले पजेसिभ प्रोनाउन पढ्यो होइन र? 3 र 4 भयो यो, होइन र?
Yes sir.
यो पनि ख्याल गर्नुहोस् है, मैले भोलि पनि हजुरहरूले भुल्नु भएन। 2 लेखेपछि ओहो यहाँनिर 2 होइन 3 हो भन्न सक्नु पर्यो हजुरहरूले। ल, पिन गर्नुभएको छैन भने पिन गर्नुहोस्। ल, अब हामीले सेल्फ प्रोनाउन्सलाई भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्न सक्दो रहेछौँ। जस्तो माइसेल्फलाई I do myself my work भन्न पनि सकियो। I do myself my work, यी भर्ब पछि प्रयोग भयो कि भएन? डुको पछाडि भर्ब पछि प्रयोग भयो नि।
भयो।
म त्यहाँ, म आफै जान्छु त्यहाँ। I go myself there, I go myself there.
Myself there.
हेर्नुहोस् न, I go myself there, go भने भर्ब होइन र भने भर्ब पछि आएन त, आयो। जस्तो हिमसेल्फबाट बनाउनु पर्यो, He reads himself, he reads himself, उसले आफै पढ्छ भन्नु पर्यो भने रिड्सको पछाडि हिमसेल्फ आयो कि आएन? He reads himself.
He reads himself भनेको उसले आफै पढ्छ। सो यसरी भर्बको पछाडि आउन सक्छ, कहिलेकाहीँ प्रिपोजिसनको पछि पनि त आउन सक्छ। फर इक्जाम्पल, म मेरै लागि भात पकाउँछु, I cook rice, के भनेर भन्नुहोस् ल, I cook rice for myself. यो फर भनेको त प्रिपोजिसन हो नि त, होइन र?
हो।
हो, फर पछि आयो भने यो चाहिँ के हुँदो रहेछ? भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्न सकिँदो रहेछ। जस्तो I am myself happy यस्तो हुनसक्छ। जस्तो अरू देमसेल्भ, तिनीहरूले अङ्ग्रेजी आफ्नै लागि सिक्छन्। उसले कपडाहरू उनले कपडा आफ्नै लागि किन्छन्। She buys clothes for herself होइन? हेर्नुहोस् है, यसरी फर हरसेल्फ भन्दा यो फर प्रिपोजिसन। अब हामीले बुझ्नु पर्यो, डु भनेको भर्ब हो, गो पनि भर्ब, रिड्स भर्ब, फर प्रिपोजिसन, यो फर पनि प्रिपोजिसन।
प्रिपोजिसन।
भर्ब र प्रिपोजिसन पछि प्रयोग भयो भने सेल्फ प्रोनाउनहरू यसलाई रिफ्लेक्सिभ प्रोनाउन भन्दो रहेछ। अर्को के रहेछ अब? अब यी वर्डहरूलाई सब्जेक्ट र अब्जेक्ट पछि पनि प्रयोग गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल, हामी आफै इङ्ग्लिस सिक्छौँ भन्नुहोस् ल, हामी आफै इङ्ग्लिस सिक्छौँ भन्नुहोस् ल एकजनाले। सब्जेक्ट पछि राख्नुहोस् न, we,
Ourselves.
वीसँग के लाग्छ? OURSELVES, we ourselves, LERN English भन्ने।
English.
Our self हेर्नुहोस्, कहाँ आयो? सब्जेक्ट पछि आयो कि आएन?
आयो।
अब्जेक्ट पछि पनि त राख्न सकिन्छ। यहाँ सब्जेक्ट we हो भने अब्जेक्ट इङ्ग्लिस होइन र?
Yes.
ल ल बनाउनुहोस् त ल।
We learn English
learn English
ourselves.
We learn English ourselves. कहाँनिर आयो? अब्जेक्ट पछि आएन भने?
Yes.
आयो नि, वीको पछाडि आयो। We ourselves learn English, हामी आफै अङ्ग्रेजी सिक्छौँ, हामी अङ्ग्रेजी आफै सिक्छौँ, अङ्ग्रेजी भन्दा पछाडि आफै गयो। म हेर्नुहोस् है, म आफै अङ्ग्रेजी बोल्छु, एउटा वाक्य। म अङ्ग्रेजी आफै बोल्छु, अर्को वाक्य। यो दुईटा वाक्यलाई कसरी भन्ने?
I myself speak English.
माथिल्लोमा आईको पछाडि माइसेल्फ लगाउनु पर्यो होइन?
Yes.
तल्लोमा अङ्ग्रेजीको पछाडि माइसेल्फ लगाउनु पर्यो।
Yes.
म आफै अङ्ग्रेजी बोल्छु, म अङ्ग्रेजी आफै बोल्छु है। अब यहाँ म पछि आफै छ, यहाँ अङ्ग्रेजी पछि आफै छ भनेपछि हामीले के बुझ्नु पर्यो भनेपछि म भनेको सब्जेक्ट हो, कर्ता हो, काम गर्ने व्यक्ति हो। यहाँ अङ्ग्रेजी बोल्ने व्यक्ति म हो, अङ्ग्रेजी भनेको कर्म हो, अब्जेक्ट हो। अब यो आफै भन्ने शब्द भनेको माइसेल्फ हो। आफै भनेको के हो?
Myself.
Myself हो नि। म आफै भनेपछि यो के हो? माइसेल्फ। अब यसलाई कहाँ कहाँ प्रयोग गर्ने? म आफै सब्जेक्ट भन्दा पछाडि आफै छ, I myself भन्नु पर्यो है, I myself भन्नु पर्यो। अनि यहाँ अङ्ग्रेजी पछि आफै छ, इङ्ग्लिस माइसेल्फ भन्नु पर्यो। ल, म आफै अङ्ग्रेजी बोल्छु भन्दा I myself भन्नु,
Speak English.
Myself speak English भन्नु पर्यो। I myself speak English, म अङ्ग्रेजी आफै बोल्छु।
I speak English myself.
Myself, good. I speak English myself भन्ने, इङ्ग्लिस पछि लैजाने, I speak English myself. यसरी माइसेल्फको प्रयोग, माइसेल्फ अर्थात् जुनसुकै सेल्फ प्रोनाउन्स छ नि, myself, ourself, yourself, yourself, himself, herself, itself, themself, यिनीहरू सबैलाई कहाँ गरिँदो रहेछ? भर्ब र प्रिपोजिसन पछि पनि प्रयोग गर्न सकिँदो रहेछ। कहाँ पनि प्रयोग गर्न सकिँदो रहेछ? सब्जेक्ट र
And object.
Object पछि पनि प्रयोग गर्न सकिँदो रहेछ। यदि सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरियो भने यसले सब्जेक्ट र अब्जेक्टलाई जोड दिने भएकोले जोडवाचक सर्वनाम भनिन्छ है। यदि भर्ब र प्रिपोजिसन पछि प्रयोग गरियो भने यो के रहेछ? रिफ्लेक्सिभ प्रोनाउन अर्थात् निजवाचक सर्वनाम हुँदो रहेछ।
यति कुरालाई हामीले बुझ्न पर्यो है त। ल हेर्नुहोस्, म आफै मेरो कपडा धुन्छु भन्दा I myself wash
My clothes.
My clothes भन्ने है। तर म मेरो कपडा आफै धुन्छु भन्दा के भन्ने? म मेरो कपडा आफै धुन्छु, I wash my clothes myself.
Myself.
यसरी छुट्याउने सब्जेक्ट र अब्जेक्ट पछि यदि हामीले इम्फेटिक प्रोनाउन छुट्याउनु छ भने, जस्तो उसले आफै
He himself.
उसले आफै रक्सी पिउँछ, he himself drinks ALCOHOL Alcohol.
He himself drink alcohol.
यो उसले आफै भयो। उसले रक्सी आफै पिउँछ, उसले रक्सी आफै पिउँछ।
He drinks alcohol.
He drinks alcohol, ALCOHOL, alcohol. अब हिमसेल्फलाई अन्त्यमा लिने। यस्तो अवस्थामा हिमसेल्फ, यो दुइटै वाक्यमा हिमसेल्फ कुन प्रोनाउन भयो? He himself drinks alcohol, he drinks alcohol himself.
First one is reflexive and the second one is emphatic.
दुइटै, both are emphatic.
Okay, yeah.
Both are emphatic pronouns because when self pronouns are used after subject or object, they become emphatic pronouns.
Object. Pronoun.
We should be clear on it. And reflexive हुने भनेको पनि यही सेल्फ प्रोनाउन्स नै रिफ्लेक्सिभ हुन्छ, but when they are used after verb or preposition, Yeah, they are reflexive, निजवाचक सर्वनाम हुन्छ है त।
Preposition.
त्यस कारण हामीले रिफ्लेक्सिभ हो कि इम्फेटिक हो यसरी छुट्याउन सक्छौँ। त यहाँ त सब्जेक्ट र अब्जेक्ट पछि आयो नि त, होइन र? He himself Drinks alcohol, उसले
Yeah.
Yeah.
आफै रक्सी पिउँछ। He drinks alcohol, उसले रक्सी आफै पिउँछ। के भयो? यो चाहिँ इम्फेटिक भयो।
Yes, sir.
अर्को नेक्स्ट, म आफै मेरो कपडाहरू धुन्छु।
I myself
Myself wash my
I wash my clothes.
हामी आफैले दुर्घटना देख्यौँ।
We
Ourselves
saw
ourselves Accident.
saw the accident.
Saw the saw the
उनी आफैले आफ्नो खुट्टामा चोट लगाइन्। She hurt herself.
Horse.
She herself hurt her leg.
Herself hurt her leg. तिमी आफै यो गर्नेछौ।
You yourself do.
I
You yourself will do it. तिमीहरू आफै यो गर्नेछौ।
You yourself
You yourself do.
S E L S.
Do.
Yourself will do it. यसरी सब्जेक्ट पछि युज भयो।
Will do.
यहाँ सबैमा सब्जेक्ट पछि युज भयो।
Subject पछि।
यसलाई हामीले इम्फेटिक है, सब्जेक्ट वा अब्जेक्ट पछि आयो भने इम्फेटिक।
Yes, sir. पछि ए।
अब यो रिफ्लेक्सिभ भनेको कस्तो हो? भर्ब वा प्रिपोजिसन पछि प्रयोग गरियो भने, जस्तै फर इक्जाम्पल, म आफै पानी पिउँछु, म आफै पानी पिउँछु।
I drink myself.
म पानी I drink myself water.
Myself water.
Yeah.
ए ल ल, yes sir.
यस्तो भयो, भर्ब पछि आउनु पर्यो है।
I drink myself water.
म आफै जान्छु।
Yes.
I go myself.
I go myself there.
I go myself there. Yeah, ठिक छ, म त्यहाँ आफै जान्छु। यसरी भर्ब पछि आयो भने यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ कि यो गोको पछि आयो नि त।
Yes sir. अँ अँ, अलिअलि बुझ्यो अहिले त बल्ल।
ड्रिङ्कको पछि आयो भने रिफ्लेक्सिभ प्रोनाउन भयो कि। कहिलेकाहीँ म मेरै लागि खाना पकाउँछु, म मेरो लागि तयार गर्छु।
I myself
I prepare, I make I make a cup of tea.
I prepare my I A cup of
म एक दिन I make a cup of tea for myself.
ए।
मेरै लागि भन्यो भने यो पनि रिफ्लेक्सिभ हुन्छ, किनकि यो फर प्रिपोजिसन भयो नि त।
Yes, sir.
Okay, अरू हुनसक्छ, जस्तो for myself, he works hard, he works hard for himself. उसले आफ्नै लागि, अरूको लागि होइन, आफ्नै लागि, अरूको लागि होइन कि आफ्नै लागि के गर्छ?
हार्डवर्क गर्दैछ आफ्नै लागि।
हार्ड वर्क गर्छ। He works hard, उसले एकदम मेहनत गर्छ। फर हिमसेल्फ भनेको आफ्नै लागि, अरूको लागि होइन। यसरी भर्ब र Preposition पछि आयो भने यो के हुँदो रहेछ?
Okay, sir.
Reflexive pronoun. 3 number, 4 number है त। ल, are you clear? Number 4मा पनि हामीले इम्फेटिक प्रोनाउन भने लगभग भयो ल, धेरै छ।
Yes, sir. Ready.
हजुर नोटमा छ, नोटमा हजुरले हेर्नुभयो भने थाहा भइहाल्छ। ल, डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको के हो?
प्रत्येकवाचक सर्वनाम।
वाचक सर्वनाम। ल
Each, either, neither, some, none.
या अब इच वाक्य बनाउनु पर्यो भने के इच स्टुडेन्ट हुन्छ कि इच स्टुडेन्ट्स होला?
इच भनेको प्रत्येक भयो के अरे स्टुडेन्ट।
इच स्टुडेन्ट भन्ने कि इच स्टुडेन्ट्स भन्ने?
स्टुडेन्ट्स होला I think.
Each students is learning English भन्ने कि आर भन्ने?
Each learning. Each student is learning in
student is भन्ने कि each students are भन्ने? Which one do you use here?
Is.
Each student is भन्ने।
Is.
स्टुडेन्ट्स भए पनि त्यहाँ इज हुन्छ।
Is.
Each students is भन्ने है त। Each students is learning
Is learning English.
यो भनेको
इच भनेको प्रत्येक हो सर।
प्रत्येक विद्यार्थीले। तर यहाँ हामीले यो इच स्टुडेन्ट्स भन्यो भने इच अब एडजेक्टिभ भयो, तर यहाँ त डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको छ। नाउनको अगाडि आउने बित्तिकै इच फेरि एडजेक्टिभ भइहाल्छ। त्यस कारण अब हामीले थोरै यहाँनिर इच स्टुडेन्ट्स नभन्ने, इच अफ the students भन्ने। अब चाहिँ इच प्रोनाउन हुन्छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा हेर्नुहोस् है, इचलाई हामीले सिधै नाउनको अगाडि पनि युज गर्न सक्छौँ, इच स्टुडेन्ट्स भन्न पनि सकिन्छ। यस्तो अवस्थामा इच एडजेक्टिभ हुन्छ, विशेषण हुन्छ कि यो नाउनको विशेषता जनाउन आएको मानिन्छ यसलाई। तर यहाँनिर हामीले अब फेरि इच अफ the students भन्यो भने अब चाहिँ इच फेरि के भन्छ, के हुन्छ त यो यसरी पनि वाक्य बन्छ। इच स्टुडेन्ट्स भने पनि उयो हो कुरो, इच अफ the students भने पनि कुरा त उयो हो। तर फरक के भयो भन्दा इच स्टुडेन्ट्स हुँदाखेरि इच एडजेक्टिभ हुन्छ, इच अफ the students हुँदाखेरि इच प्रोनाउन हुन्छ। इच माने प्रत्येक, इच भनेको प्रत्येक। इचलाई हामीले दुई तरिकाले वाक्य बनाउन सक्छौँ, एउटा इच स्टुडेन्ट्स, अर्को इच अफ the students. तर मिनिङ भनेको प्रत्येक हुन्छ।
Each भनेको प्रत्येक, यस.
त्यसो भने स्टुडेन्ट्स हुँदा हुँदै पनि हामीलाई लाग्न सक्छ इच अफ the students भनेपछि त यहाँ आर हुनुपर्ने, किन इज भयो त, किन आर हुन्न यहाँ भन्दा
प्रोनाउनको।
Subjective.
Each of the students भनेपछि वान बाई वान भन्ने मिनिङ हुन्छ,
ए।
Single by single, single by single भन्छ नि, त्यस कारण यो सिङ्गुलर भयो। प्रत्येक भन्ने बित्तिकै इच अफ the students, त्यहाँ स्टुडेन्ट्स भए पनि इचले के बनाइदिन्छ, प्रत्येक भनेपछि प्रत्येक एकजना भन्ने अर्थमा हुन्छ। वान बाई वान भन्ने भएकोले वान भएपछि त सिङ्गुलर भयो। त्यस कारण इच भने प्रत्येक, each of the students is भयो।
Learning
Each of the students, each of the students
is learning English.
Is लगाउने है त, आर नलगाउने। अर्को के छ ल, अर्को यसो ल, इचको सट्टामा आइदर Either लगाइदिउँ ल, इच हटाइदिउँ है।
Yes. Either.
EI
Either of the.
अब इज हुन्छ कि आर हुन्छ? इज हुन्छ कि आर हुन्छ?
के हो सर यो आइदर भनेको मैले बुझेको छैन नि त, आइदर भनेको के हो?
दुई मध्ये एक होला त्यो भनेको, दुई मध्ये एक होइन सर?
एक, गुड, या दुई मध्ये एक। आइदर अफ the students भनेपछि इज होला कि आर? अब
आर होला, आर।
दुई मध्ये एक।
दुई मध्ये एक भनेपछि इजै भयो, आर होइन। Either of the students is learning English.
Either of the
दुई मध्ये एउटा विद्यार्थीले अङ्ग्रेजी
सिक्छ।
सिक्दैछ,
सिकिरहेको छ, दुइटैले होइन है फेरि,
सिकिरहेको।
दुईटा एउटाले सिकिरहेको छ, दुई मध्ये एउटाले सिकिरहेको छ।
दुई मध्ये एउटाले, आइदर।
आइदर अफ the student, यहाँ पनि के भयो, इज भयो।
Either of the student is Either, neither. के
तर हामीले आइदर स्टुडेन्ट्स पनि भन्न सक्छौँ नि।
Either of the student is learning English.
Of दलाई हटाउन सकिन्छ है, यो अफ दलाई हटाउन सकिन्छ। आइदर स्टुडेन्ट्स भन्न पनि सकिन्छ, आइदर स्टुडेन्ट्स
Either of student.
Either student is learning.
भन्न पनि सकिन्छ, तर यो आइदर फेरि एडजेक्टिभ हुन्छ है। Either of the students is learning English.
यस्तो हुन्छ। यसको नेगेटिभ के होला? नेदर भन्ने है, NEITHER।
THR.
दुईटा मध्ये कसैले पनि अङ्ग्रेजी सिकिरहेको छैन। Neither of the students is learning English भन्न पर्यो।
Neither of the students is learning English.
Is learning English.
Student is learning.
यसरी इच आइदर नाइदरसँग के हुँदो रहेछ? सिङ्गुलर भर्ब is लाग्दो रहेछ, ह्याज लाग्छ, डज लाग्छ, भर्ब फाइभ लाग्छ, वाज लाग्छ। अब अर्को के छ तल हेर्नुहोस्, इच आइदर नाइदर पछि SOME some छ।
Some.
ल, सम अफ the students भनेको थाहा छ नि हामीलाई।
Some भनेको केही।
भयो।
केही या। अब यहाँ इज हुँदैन,
Some
यहाँ के हुन्छ? आर हुन्छ।
केही।
इच आइदर नेदर सममा चाहिँ इच आइदर नाइदरमा is हुन्छ, तर त्यसमा के हुन्छ?
Some are the student.
Some of the students भनेपछि आर हुन्छ।
Some of the student are learning English.
Some of the students भनेपछि आर भन्नुपर्छ। Some of the students are learning English.
Learning English.
हो, is भन्नु हुँदैन।
None, any of, no.
Clear? अब यो नन अफ भनेको के हो?
Yes, sir.
नन अफ भनेको के?
त्यो None of जानिन।
None of.
यही सम अफ the स्टुडेन्ट्सलाई हामीले नेगेटिभ बनाउँदा नन अफ भन्ने हो।
ए।
है, नेगेटिभमा बनाउँदाखेरि जस्तो some of the students are learning English, अब कसैले पनि अङ्ग्रेजी सिकेको छैन भन्दा नेगेटिभ बनाउनु पर्यो भने none of the
None of the student are learning English.
Students are learning, LERNING learning, ENGLISH
English.
English.
यो भन्ने none of the students are learning English.
None भनेको चाहिँ सिक्दैन भन्ने भयो सर।
सिक्दैन भन्ने भयो, कसैले पनि सिक्दैन। None of the students are learning English.
Any of.
Any of फेरि इन्ट्रोगेटिभमा हुन्छ। आरबाट वाक्य बनाउनु पर्यो भने जस्तो क्वेसन सोध्नु पर्यो, are any of the students, STUDENTS students, LERNING learning English भन्ने।
English.
यो भयो। यस्तो वाक्यलाई भनिन्छ सम अफको प्रयोग जहिले पनि के affirmative, none of negative, any of interrogative. केही विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा some of the students are learning English है।
Learning English.
अब कुनै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा none of the students are learning English. के कुनै विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा are any of the students
Are any of the students learning English?
Are some of हुँदैन, एनी अफ। यसरी सम अफको प्रयोग affirmative, none of negative, any of interrogative, क्वेसनमा any of यस्तो हुन्छ है त। र यिनीहरूको पछाडि यसरी each, either, neither, some, none, any पछि अफ लाग्यो, अफ लाग्यो र त्यसपछि के भयो? नाउन छ भने त्यस्तो अवस्थामा अफ लागेर नाउन छ भने यिनीहरू डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ। ठिक छ?
Yes, sir.
Sir.
र Sabina ma'am, Sabina Shrestha, you can unmute please. Sabina.
Yes, sir. Okay.
Okay please. ल हजुरले इच आइदरबाट एक एकवटा वाक्य, प्रत्येक केटाहरूसँग झोलाहरू छ भन्नुहोस् ल।
Each of the boys have bags.
Each of the boys has or have?
Have bag.
Have हुँदैन ma'am.
Sorry, yeah, each of the boys प्रत्येक हुन्छ, has हुन्छ।
ह्याजको प्रयोग गर्नुपर्छ हामीले। Each of the boys has bags.
Bags.
केटाहरूसँग झोलाहरू छ। इच भन्ने बित्तिकै प्रत्येक एकजना भनेको।
हजुर।
ल अब आइदरबाट दुई मध्ये एक रिता हुन्, दुई केटीहरू मध्ये एक रिता हुन् भन्नुहोस् ल।
Either of the girls, either of the girls
Either इज भन्ने कि आर भन्ने?
Either of the girls is Rita.
Rita. Yeah, either of the girls
Is Rita.
Rita. यहाँ आर भन्नु भएन।
हजुर।
कुनै पनि केटाहरू यहाँ आउँदै छैनन्।
Neither of the boys are
Are come भन्ने होइन, coming here.
coming. Sorry, neither of the boys are coming here.
Are Neither of the boys is coming. Neither of the boys is
So सबैमा
coming here. Each either neither Singular verb.
singular.
Each either neitherबाट सुरु भएको सेन्टेन्स छ भने हामीले सिङ्गुलर भर्ब। केही विद्यार्थीहरू कोठामा छन्।
Some of the students are in room.
Are some अफमा फेरि आर हुन्छ है त। Are in the room.
हजुर। Some of the students are in the room.
र यसलाई नेगेटिभ बनाउँछ, negative.
None of the students are in the room.
यहाँ some of the students are not भन्नु हुँदैन। सम अफलाई हामीले के गर्नु पर्यो? None of the STU PNTS students are in the room.
Of the students Room.
The interrogative please. आरबाट बनाउँछु।
Are any of the students in the room?
Yeah, are any of the students, S T U D E N T S, students in the In the room?
In the room?
यसरी हामीले बनाउन सक्छौँ है त। ल, here are some sentences. Please you can translate into English. ल, प्रत्येक केटाहरू खुसी छन्।
Each of the boys are happy. Sorry, each of the boys is happy.
Happy. Each boys is happy पनि हुन्छ, तर इच के हुन्छ यस्तो अवस्थामा?
Is
एडजेक्टिभ हुन्छ।
Yes, sir.
हामीले इच बोइज is happy पनि भन्न सकियो, तर यहाँ त हामीले प्रोनाउन पढिरहेको छौँ, त्यसैले हामीले each of the boys is happy. तिनीहरू दुई मध्ये एक राम हो।
Either of them is Ram.
दुईटी केटीहरू मध्ये एउटी सीता हुन्।
Either of girls is Sita.
मतलब वान अफ the girls भने पनि हुन्छ यसलाई। One of the girls is Sita.
Sita.
वानको ठाउँमा आइदर पनि गर्न सकियो। वान अफ the girls भनेको दुईटा नहुन पनि सक्छन्, धेरै पनि हुनसक्छ होइन र? One of the टू गर्ल्स भन्न खोजेको यसले।
हजुर।
One of the two girls is Sita लाई हामीले either of the girls is Sita भन्न सक्छौँ। दुई विद्यार्थीहरूमध्ये एउटा बाहिर गएको छैन अथवा कुनै बाहिर गएको छैन। Neither. Neither of the
Neither of the students has gone out.
केटीहरूमध्ये केहीको कपाल लामो छ।
Some of the girls
यहाँ चाहिँ have हो, have long.
have long hair.
कुनै केटीको कपाल लामो छैन। None of the girls have long hair.
None of the girls have long hair.
यसरी do any of the girls have long hair. यसरी सम अफ, नन अफ र एनी अफ हुने गर्छ है त। ल,
यिनीहरू प्लुरल युज प्लुरल भयो, अरूमा चाहिँ सिङ्गुलर।
आइदर,
Each, either.
Either नाइदरमा singular हुन्छ होइन र? इच आइदर नाइदरमा सिङ्गुलर, सम नन एनीमा चाहिँ प्लुरल लाग्छ।
Plural.
Uncountable छ भने त फेरि सम वाटर भएपछि त इज हुन्छ। सम अफ the water अथवा सम वाटर भन्यो भने इज हुन्छ, प्लुरल नाउन हुन्छ। काउन्टेबल छ भने प्लुरल। ल, thank you ma'am, thank you so much. अब हामी डेमोन्स्ट्रेटिभ प्रोनाउनमा जान्छौँ, 6 नम्बर। हो, धेरै छैन, आज पनि यो अलिकति बाँकी रहिहाल्यो। ल, वान अफ you. ल निशा म्याम।
May I, sir?
Yeah sure, मैले हजुरलाई नै बोलाउँदै थिएँ। ओके ल,
Okay, demonstrative pronoun.
Demonstrative.
Demonstrative pronoun, दर्शकवाचक सर्वनाम। This, that, these, THIS, this, THAT, that, THESE, these, THOSE, those.
ल, यसलाई त हामी बोर्डमै प्र्याक्टिस गरौँ जस्तो लाग्छ। अब हामीलाई लाग्न सक्छ सामान्य ए this that के पढ्नु, यो त सिम्पल हो, मलाई आउँछ लाग्न सक्छ हामीलाई। तर म्याक्सिमम सेन्टेन्सेस, धेरै जसो सेन्टेन्सहरू this that this दोजबाटै बनिरहेको हुन्छ। अब this that, this means के हो? पहिला मिनिङ बुझौँ ल। दिस भनेको
This means यो।
यो, यो। That means
त्यो।
त्यो। That means त्यो। त्यसै गरी यिनीहरू दुईटा सिङ्गुलर हो है। SINGULAR singular भन्छ यसलाई।
सिङ्गुलर।
मतलब सिङ्गुलर किन भनियो? एउटालाई मात्रै बुझाउँछ।
हजुर।
दिसले पनि द्याटले पनि एउटालाई मात्रै बुझाउँछ। नेक्स्ट अरू?
These.
दिसको प्लुरल these हुन्छ। यो चाहिँ प्लुरल भन्छौँ हामी यसलाई, प्लुरल। दिसको प्लुरल टिएचई।
These.
These भनेको ई, टिएचओएसई those भनेको टी।
टी।
ल, this singular, this that, अर्को these those plural.
These those plural.
These those चाहिँ प्लुरल है त। फर इक्जाम्पल, हामीले नजिक छ भने दिस, टाढा छ भने द्याट, एउटा चिज।
That.
जस्तो किताब यदि नजिक छ भनेपछि यो पनि किताब हो, हो, यो पनि किताब हो, हो। अब यो नजिक छ, यो अलि नजिक छ, त्यो अलिक टाढा छ, के भन्ने?
हजुर। नजिकलाई this is a book भन्ने, यो टाढाकोलाई that is a book भन्ने।
हो, यसलाई this is a book भन्ने हो, this is a book भन्ने, यो किताब हो।
हजुर।
टाढा छ भने के भन्ने?
That is a book.
That is a book भन्ने है। त्यो किताब हो भन्दा यो किताब टाढा छ, यो किताब नजिक छ।
हजुर। नजिक छ।
नजिक छ भने यो भन्ने, this is a book, यो किताब हो। टाढा छ भने के भन्ने? That is a book भन्ने हो, त्यो एउटा किताब भन्ने।
That is a book. त्यो किताब हो।
तर हामीले कहिलेकाहीँ नजिक किताब छ, यस्तो अवस्थामा दिस र द्याट के भयो? Demonstrative pronoun.
Pronoun.
PRO PRO लेख्नुको कारण this that pronoun, किनकि यो इजको अगाडि प्रयोग भएको छ। तर कहिलेकाहीँ यो किताब नयाँ छ, त्यो किताब नयाँ छ भन्नु पर्यो। हेर्नुहोस् है, यहाँ पनि त्यही छ, किताब टाढा छ। यो किताब नयाँ छ भन्दा हामी के भन्छौँ? यो किताब नयाँ छ।
This book is new.
This book is new.
New.
यो किताब नयाँ छ, त्यसलाई के भन्छौँ?
That book is new.
That book is new. छुन नसकिने ठाउँमा छ भने हामीले द्याट लगाउँछौँ।
That.
अब यो दिस र द्याट के, यो दिस र द्याट फेरि पनि यहाँ प्रोनाउन हो त? जस्तो इज, दिसको प्रयोग भर्बको अगाडि, इजको अगाडि प्रयोग भएको छ, यहाँ पनि इजको अगाडि प्रयोग भएको छ, तर यहाँ त बुकको अगाडि प्रयोग भयो त this. Book भने त नाउन हो।
हजुर।
यस्तो अवस्थामा यिनीहरू विशेषण हुन्छ। दिस भनेको पनि एडजेक्टिभ हो, द्याट भनेको पनि के हो? एडजेक्टिभ हो।
एडजेक्टिभ।
यसरी हामीले this is a book, यो एउटा किताब हो, that is a book, त्यो एउटा किताब हो भन्दा this that pronoun भयो। This book is new, यो किताब नयाँ छ, that book is new, त्यो किताब नयाँ छ भन्दा this that pronoun नभइकन एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ।
भर्बको अगाडि आयो भने प्रोनाउन, नाउनको अगाडि आयो भने adjective. Are you clear?
Yes sir.
यसलाई एकदमै हामीले दिस र द्याटलाई प्रोनाउनको रूपमा मात्रै होइन, एडजेक्टिभको रूपमा पनि युज गर्न सक्छौँ।
भर्बको अगाडि आयो भने प्रोनाउन अनि नाउन
प्रोनाउन, नाउनको अगाडि आयो भने एडजेक्टिभ। गुड। जस्तो यो मेरो किताब हो, this is my book.
This is my book.
This चाहिँ के हो? यो प्रोनाउन, my हो एडजेक्टिभ।
Pronoun. एडजेक्टिभ।
बुकको अगाडि आयो नि त माई.
हजुर।
हामीले प्रोनाउन पछि एडजेक्टिभ सायद भोलि या पर्सि पढ्छौँ हामी, भोलि शुक्रबार सक्छौँ होला प्रोनाउन, आइतबारदेखि एडजेक्टिभ पढ्छौँ, त्यसपछि भर्बमा आइहाल्छौँ हामी। अब सेन्टेन्स बनाउँदा भर्बमा मोडल एक्जुलरी हामीलाई बोल्नमा यो यो समस्या भयो भन्ने जस्तो अहिले हामीले सोचिरहेको छौँ नि, भर्खर त हामी सब्जेक्ट बनाउँदैछौँ त, भर्बको त अध्ययन नै गरेका छैन हामीले।
हजुर। हजुर।
तुरुन्तै अब यो धेरै लामो समय हुन त एकदमै महत्त्वपूर्ण छ यो। अब नाउन प्रोनाउन नै नबुझेर त कसरी इङ्ग्लिसमा सेन्टेन्स बनाउन सकिएला, सब्जेक्ट अब्जेक्ट कसरी बनाउने होइन, यो त बुझ्नै पर्यो।
हजुर।
त्यसपछि अब भर्ब, अब हामीलाई के छ, सेन्टेन्स बनाउन आउँदैन, सेन्टेन्स बनाउन आउँदैन, नाउन प्रोनाउन आउँदैन, सेन्टेन्स बनाउन आउँदैन भनिरहेको छौँ। अनि त्यसपछि भर्बमा जाँदाखेरि नाउन प्रोनाउन आउन्न भन्ने हुन्छ फेरि, त्यस कारण त्यस्तो हुनु हुँदैन। जस्तो हामीले this is my book, this book is mine, हामीले यहाँ सबै सेन्टेन्स कसरी बनाइन्छ भन्ने त अध्ययन गरिरहेको छौँ त हामीले। मलाई सेन्टेन्स बनाउन आउँदैन पनि भनिरहेको छौँ, जहाँ सेन्टेन्स बनाउने छ त्यहाँनिर फोकस भइरहेको छैन कि, त्यो पनि सोच्न पर्यो। This is my book, यो मेरो किताब, यो मेरो किताब हो भन्दा this is my book, यो किताब मेरो हो भन्दा this book is mine. यस्तो अवस्थामा this adjective हुन्छ र माइन चाहिँ प्रोनाउन हुन्छ। यो अलिकति जस्तो हेर्दाखेरि यिनीहरू एकअर्कामा यस्तो सम्बन्धित छ।
हजुर।
This is my book भनेको यो मेरो
यो बुक मेरो किताब हो।
किताब हो भनेको हो, यो मेरो किताब हो।
किताब हो।
अर्को this book is mine भनेको यो किताब
मेरो हो।
यो किताब मेरो हो। यसरी this pronoun पनि हुनसक्छ, दिस के हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ हो।
एडजेक्टिभ पनि हुन सक्छ।
अब यसैलाई हामीले दिसलाई द्याट बनाइदिन सक्छौँ। That is my book, that book is
That book is mine.
mine हो। तर हामीले यहाँ पढेको त प्रोनाउन हो, फेरि एडजेक्टिभमा पनि आउँछ यो this that this those. Adjective नाउनको अगाडि आयो भने जस्तो द्याट, जस्तो दिस, अब दिज र दोज भनेको कस्तो, यदि नजिक छ किताबहरू के छ धेरै छ भने हामीले के भन्ने यसलाई,
हजुर। धेरै छ। धेरै। These are books.
These are books भन्ने, these are books.
Books.
किताबहरू छन्, धेरै छन्, तर टाढा छन्, छुन नसकिने ठाउँमा छ भने हामीले के भन्ने, Those are
टाढा छ। Those are books.
Those are books है। यो टाढा छ भने हामीले those are books.
Books.
यसरी दिस भनेको एउटालाई, दिज भनेको धेरैलाई। अघि एउटा मात्रै किताब थियो, बुक भने नजिक थियो, अहिले धेरै किताबहरू नजिक छ, these are books भने।
हजुर। Books.
अब अहिले यहाँ किताबहरू अघि एउटा थियो, that is a book भनेको थियौँ, अहिले किताबहरू धेरै छ, के भन्यौँ, those are
Those books. Those are books.
हो। त्यही हो, this that this दोजमा फरक। अब यसलाई हामीले affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनमा पनि लिन सक्छौँ। ल, this that this those दर्शकवाचक सर्वनाम। किन दर्शक भनेको? दर्शक भने
नजिक र टाढा बुझाउने भएको कारण।
दर्शाउने भएकाले।
नजिक टाढा दर्शाउनुको लागि प्रयोग गरिने भएकोले दर्शकवाचक। ल, यो मेरो किताब हो।
This is my book.
What is this?
What is this? This is my book.
This is pronoun. What is this? This के हो? This pronoun. यो किताब यो किताब मेरो हो।
Pronoun. This book is mine.
This book
What is this? This के हो यहाँ?
Pronoun.
कहाँ प्रोनाउन हो?
Adjective. Sorry, adjective.
Adjective. हेर्नुहोस् है, यहाँ एकदम ख्याल गर्नुहोस्, दिस यहाँ दिसको प्रयोग यहाँ इज भर्बको अगाडि प्रयोग गर्दाखेरि मात्रै प्रोनाउन हुन्छ,
Adjective. Pronoun. Yes, sorry, sir.
अनि बुकको अगाडि आउने बित्तिकै एडजेक्टिभ हुन्छ है। त्यसैले हामीले अहिले पढिरहेको यो माथिल्लो हो। नेक्स्ट, त्यो तिम्रो घर हो।
That house is your.
That भनेको त्यो, अनि यहाँ त घर छैन त, तिम्रो छ त।
Your is house.
त्यो तिम्रो घर हो। That house.
That house कहाँ छ र?
That your is house.
Sorry, त्यो भनेको that your house.
That is your house.
That your house. हेर्नु न, पहिला त्योमा जानु पर्यो, त्यसपछि अन्त्यमा जाने हो त होमा जाने हो, अनि तिम्रो घरमा जाने हो। सब्जेक्ट
That
verb object त लिनु पर्यो त। That is your house भन्ने,
Yes, sir. That is your house.
That pronoun भयो है। ल, त्यो घर तिम्रो हो।
हजुर।
That house is your.
Yours.
Yours adjective.
That adjective भयो। नाउनको अगाडि आएर एडजेक्टिभ भएको, भर्बको अगाडि आएर that pronoun.
Pronoun.
मेरा किताबहरू हुन्।
These are my books.
These are my books. These pronoun भयो।
Pronoun भयो।
ती किताबहरू मेरा हुन्।
These books mine.
Are mine.
These books are mine.
These के भयो? एडजेक्टिभ।
Adjective.
एउटै सब्जेक्ट प्रोनाउन हुन सक्छ, त्यही सरी एउटै वर्ड प्रोनाउन हुन सक्छ, त्यही वर्ड एडजेक्टिभ पनि हुन सक्छ। नाउनको अगाडि आयो भने एडजेक्टिभ, भर्बको अगाडि आयो भने प्रोनाउन। ती तिमीहरूका घरहरू हुन्।
Pronoun. Those are your houses.
Houses. ती घरहरू तिमीहरूको हुन्।
Houses. Those houses are yours.
Those houses are yours. ल, thank you so much. भोलि हामी इन्ट्रोगेटिभ प्रोनाउन लगायत पढ्नेछौँ।
Thank you, sir.
आजलाई हामी यति गरौँ है त। ल, हस्, thank you.
Thank you, sir.
Okay, sir.
ल, Thank you.
Thank you, sir.
ल, आजलाई यति गरौँ है। हस्, भिडियोहरू पनि हेर्नुहोस्, अलि मेहनत गर्नुहोस् है, अलि मेहनत गर्नुहोस्, यो बेला मेहनत पुगेन।